ए पानीमा डुङ्गा हाले जस्तो भयो यार। हेलो हेलो, हामी एकदम टाढै खोलाको दोभानसम्म गएर नुहाउनुला। हामीलाई साबुन चाहियो, अब जुन दिए नि हुन्छ हामीलाई त। अनि स्याम्पू पनि बोक 10-20 रुपियाँको। अँ लाइफ बोय दिनु न त ल, लाने स्याम्पू पनि हालिदिनु न 10 जतिको। पुग्दैन? छ पैसा कि मैले दिनुपर्छ? छ भने दिए, नत्र भए म दिएर पठाइदिन्छु। ल कृष्ण सर, हामी नुहाएर आउँछौँ। सेट्ट यताबाट खोलातिर झर्दैछौँ। कताबाट है? रङबाट आएछौँ हामी। स्कुटरको बेल्ट फेरेको अस्ति भएन, एक दुई दिन चाहिँ राम्रो चल्यो अनि तान्नै छोड्यो। ए अहिले त यहाँनिर चाहिँ अहिले के भन्छ यसलाई, क्रसर कि के भन्छ नि, क्रसर बन्दैछ। अब यहीँ गिटी सिटी सब, यो गिटी बनाउनुलाई होइन, गिटी बनाउने मेसिन होइन यो, के को लागि हो त?
होइन, यहाँ खै अलकत्रा के के बनाउँछ अरे। ड्रोन सुट हान्नु जाउँ बरु कता कता।
कहिले? आज?
जहिले होइन।
अब ड्रोन सुट हान्नुलाई गएको गएकै उता पुगेर आउने हो क्या?
कहाँ हौ?
त्यो त यहीँ नजिकै हो, तिलपुङ। ए बाटो रड्डी भएर हो के? ए अहिले यहाँ टिफरै टिफर हिँड्ने भएर हो कि के हो यस्तो भएको हो यो? दायाँ बायाँ लाग्यो भने चाहिँ पत्तो नचल्ने रहेछ अहिले चाहिँ। पहिला पहिला चाहिँ पाखा पाखा कुदाएर पनि हिँडिन्थ्यो यहाँ।
यो त भिडियो बनाउनु पो स्वाद पर्ने त दाइ।
ओहै ओहै, जा त उताबाट बना।
खोइ आमामा ए छेकिहाल्यो नि।
अरे औ खुट्टैभरि पऱ्यो क्या। ल अब म चाहिँ खोलातिर जान्छु, केटाहरू त्यहाँनिर आउँछ खिचै भ्याएर। ए बन्द पो भयो त। धुलो रहेछ यार, बेकार चोपेको है मैले, फेरि त्यही बाटो जानुपर्छ। अँ हो, पानी ल्याम्मै चोपेको बन्द भयो, स्टार्ट हुन्छ कि हुँदैन मुला फेरि थोत्रा। होइन नुहाउनु आएको, यो धुलै धुलो भएर चाहिँ छिराइदिएको, त्यहाँ पुरै धुलै धुलो रहेछ क्या। नुहाउनु आएको, कोसीमा पानी चिसो लागेर यता आएको। हाम्रो पर नवलपुर। पानीमा डुङ्गा हाले जस्तो भयो यार, पर्दैन होला केटाहरू छ। यसलाई यतैबाट घुमाएर निकालिदिन्छु कि अब।
कता छिर्यो त पानी यहाँ? काम पुगिगयो नि, अब हिँडेर जानुपर्ने भयो त। अहिले एकछिनमा हुन्छ कि बा, त्यही गर्नु पर्यो। ल बेकारमा ल्याममा पानी छिराएर कामै पुगोस्। ए नुहाउ केटा हो।
A few moments later.
एकचोटि गाइस नुहाइ धुवाइ भ्याइयो। अनि अहिले चाहिँ यो बाटो आएको स्कुटर अघि एकछिन त्यहाँ पानीमा हालेको थिएँ, तान्दै तानेन। अब तिनजना कसरी जाने भइरहेछ। यहाँ नताने पनि माथि पिच रोड निस्केपछि चाहिँ जबरजस्ती गइन्छ। अघि माथिको बाटो चाहिँ धुलै धुलो रहेछ तपाईँहरूलाई, अनि त्यो धुलै धुलोमा हामीले भिडियो पनि बनाएको थियो, हेरिहाल्नु भयो होला होइन। ओ केटा छिटो आउन। गयो भेना। स्कुटरले तान्दैन, धुवा मात्रै फ्याँक्छ।